सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको आइपिओ, एफपिओ र राइट सेयरहरूको प्रायः जसो भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज साथीहरू हजुरहरूलाई म जानकारी दिन गइरहेको छु जुन सानो कम्पनीको चाहिँ आइपिओहरू खुल्ने प्रक्रियाको लागि के कसरी अगाडि बढेको छ र हामीले चाहिँ 500 कितासम्म आइपिओमा आवेदन दिनुपर्ने विषय के हो, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरू कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र हजुरहरूलाई चाहिँ जानकारी नै होला, हाम्रो चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ भोलि 9 बजे यसको चाहिँ आइपिओको रिजल्ट बाँडफाँड हुनेछ र यसको चाहिँ अब के कस्तो रिजल्ट चेक गर्ने विषयमा पनि म हजुरहरूलाई भिडियो लिएर आउने प्रयास गर्छु भन्दै अब म आजको विषयवस्तुतर्फ हजुरहरूलाई जानकारी दिन चाहन्छु। कारोबार यस्तो आजको चाहिँ विषय रहेको छ। हजुरहरूलाई चाहिँ मैले साना तथा मझौला कम्पनीहरूले चाहिँ के कसरी अगाडि बढाउनेछन् भनेर चाहिँ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। लामो समय प्रतीक्षापछि साना तथा मझौला सङ्गठित संस्थाले चाहिँ कम्पनीलाई चाहिँ सेयर बजारमा भित्र्याउनका लागि प्रारम्भिक प्रक्रिया अगाडि सुरु भएको छ। साना तथा मझौला सङ्गठित संस्था एसएमएसको धितोपत्र बोर्ड तथा कारोबार नियमावली 2081 कार्यान्वयन आएसँगै यी कम्पनीहरूलाई चाहिँ पुँजी बजारमा भित्र्याउने प्रारम्भिक प्रक्रियाको सुरुवात भएको हो। बिहिबार नेपाल धितोपत्र बोर्डले नेप्सेले र सिडिएससी क्लियरेन्सलाई उक्त प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। यो सँगै अब नेप्से उक्त नियमावलीमा टेकेर यसको लागि छुट्टै नियमावली बनाउनुपर्छ। उक्त नियमावलीमा यस कम्पनीको चाहिँ कारोबार कसरी गर्ने लगायत सबै विषयहरूमा छलफल हुनेछ र एसएमएस कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनदेखि सूचीकरणसम्म बेग्लै प्रक्रिया हुनेछ। एमएसई कम्पनीहरूको चाहिँ आइपिओको निष्कासनदेखि सूचीकरणसम्म बेग्लै प्रक्रिया हुने गर्छ। कहिले सूचीकरण भएका 25 करोड रुपैयाँसम्मका कम्पनीहरूलाई यस समावेशमा हुँदैनन्। साथै आइपिओ निष्कासनका लागि आवेदन दिएका कम्पनीहरू पनि यसमा नपर्ने धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरेले जानकारी दिए। नियमावली र नेप्सेले ल्याएको नियमावली अन्तर्गत सेयर निष्कासन तथा सूचीकरण हुने कम्पनीहरू मात्रै यसमा सूचीकरण हुनेछ। अब एसएमएस प्लेटफर्म किन आवश्यक छ भन्ने कुराहरू पनि हुनसक्छ, यसको विषयमा पनि कुरा गरौँ। स्थिर पुँजी र ऋण पुँजीको उपयुक्त प्रवर्धन गर्न यसको आवश्यक छ। उद्यमको जोखिमलाई आम लगानीकर्ताहरूमा वितरण गरी व्यावसायिक स्थायित्व बढाउन, व्यवसायको बहालवाला सुधार गर्न यसको आवश्यक रहेको जानकारहरूले बताएका छन्। साथै कम्पनीको पुँजी र आधार र व्यवसाय तथा प्रतिफलको सम्भावना अनुसार नियम तथा सूचना प्रवाह व्यवस्थापन गरी धितोपत्र बजार पुँजीमा परिचालन गर्न आकर्षण गर्ने, पुँजी बजारको पहुँच अभिवृद्धि गरी साना तथा मझौला व्यवसायको विस्तार तथा स्तरोन्नति गर्न यो आवश्यक रहेको धितोपत्र बोर्डको दोस्रो नियमावली बमोजिम धितोपत्र बोर्डले दर्ता गराउने रहेको छ। यसको आवश्यक कागजातहरू अब दोस्रो धितोपत्र बोर्डको दोस्रो बजारमा हुने मूल्य स्थिरतालाई कमी ल्याई बजारमा परिसूचकलाई बढी यथार्थ बनाई बजारको स्थिर स्थायित्व अभिवृद्धि गर्न पनि यसको आवश्यक पर्ने हो। सेयर बजारको मूल्य निर्धारण यथार्थ र मर्ज तथा क्वालिज जुन सहज ल्याउन धितोपत्र बोर्ड दोस्रो बजार सञ्चालन तथा बजार नियमावलीको प्रारम्भिक बढाउन पनि यसको आवश्यक छ। साथै स्रोत पहिचान, उत्पादन तत्त्व र प्रतिस्पर्धा क्षमतामा सुधार ल्याउन पनि एमएस प्लेटफर्मको आवश्यक रहेको धितोपत्र बोर्ड र नेप्सेले भनाइरहेको छ। अब कारोबार कसरी गर्ने यी सबै विषयहरूमा खुल्नुपर्ने हुन्छ। नयाँ बन्ने नियमावलीमा नेप्से यी कम्पनीहरूको लागि छुट्टै प्लेटफर्म बनाएर अगाडि बढाउने वा उपसूचक मार्फत नै एमएसहरूको सेयर सूचीकरण र कारोबार गराउने भन्ने लगायतका प्रावधानहरू समेट्नुपर्ने हुन्छ। नियमावली अनुसार अब नेप्सेको कारोबारको लागि आवश्यक नियमावली बनाएर स्वीकृतिका लागि धितोपत्र बोर्ड पठाउँछ र धितोपत्र बोर्डमा स्वीकृति भएपछि मात्रै उक्त नियमावली कार्यान्वयनमा आउने नेप्सेका एक अधिकारीले नेपाली पैसा बताएका छन्। यी सबै प्रक्रिया पुरा गर्न 6 महिना जति लाग्ने उनले बताएका छन्। अब कुरो गर्नु पर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ एमएस प्लेटफर्म भनेको चाहिँ के हो?
प्लेटफर्म भनेको चाहिँ के हो? यो सानो पुँजी लगानी सञ्चालन गरी, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सानो पुँजी लगानी गरी सञ्चालन गरिएका स्थानीय स्रोत र सिप तथा नवोन्मेषित सोच र परिवर्तनमा आधारित उद्यमहरूको धितोपत्र सूचीकरण तथा कारोबार गर्ने विशिष्टकृत बजारलाई एमएसएमएस प्लेटफर्म भनिन्छ। यस्ता विनिमय बजारहरूले चाहिँ सेयर सङ्ख्या, विगतको वित्तीय उपलब्धि, सेयर लगानीकर्ताको लगानी बन्धक हुने अवधि, सर्वसाधारण सेयर सङ्ख्याको न्यूनतम मापदण्ड सम्बन्धी व्यवस्थापन छुट्नुका साथै कठिन सूचीकरणको खारेज जस्ता व्यवस्थापन रहेको छ। यो एमएस प्लेटफर्म चाहिँ अब किन आवश्यक छ भन्ने पनि हुनसक्ला। अब हजुरहरूलाई चाहिँ यसको चाहिँ नियम बमोजिम धितोपत्र बोर्डमा दर्ता गराउने, सङ्गठित संरचनाको पुँजीमा बढीमा 25 करोड रुपियाँ हुनुपर्ने, यस्ता संस्थाहरूले चाहिँ जारी पुँजीको न्यूनतम 30 देखि 39% आइपिओ जारी गर्नुपर्ने पाउने व्यवस्था रहेको छ। प्रिमियम मूल्यमा भनेपछि पहिलो लेखा परीक्षण भएको वित्तीय विवरण अनुसार प्रति सेयर नेटवर्थ 2 गुणा माथि तोक्न सक्ने व्यवस्था गरिएको छ। साना तथा मझौला सङ्गठित संस्थाको पुँजीको वृद्धिका लागि हकपत सेयर निष्कासन गर्न सक्ने लगायतका व्यवस्थापन नियमावली र यस्ता समूहहरूको अपडेट ग्रेड गर्ने, नेप्सेको अहिलेको कारोबार सूची पनि हुन सक्ने धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले जानकारी दिएका छन्। अब यो किन आवश्यक छ भन्दा स्थिर पुँजी र ऋण पुँजीको उपयुक्त प्रवाह गर्न यसको आवश्यक छ। उद्यमको जोखिमलाई लगानीकर्ताहरूमा वितरण गरी व्यवसायिक उत्तरदायित्व गर्न, बसल्ला सुधार गर्न आवश्यक रहेको जानकारहरूले बताएका छन्। साथै कम्पनीको चाहिँ पुँजी आधार र व्यवस्थापन तथा प्रतिफलको सम्भावना अनुसार नियमन तथा सूचना प्रवाह व्यवस्था गरी धितोपत्र बोर्ड बजार पुँजीकरण स्थिति आकर्षित गर्न, पुँजीको पहिचान अभिवृद्धि गरी साना तथा मझौला व्यवस्थापन स्तर उन्नति गर्न धितोपत्र बोर्डको चाहिँ रहेको छ। अब यसको चाहिँ अब कुरो गर्नु पर्दाखेरि चाहिँ अब यसमा भन्दा हामीले चाहिँ अब के कति किता आइपिओ दिन, 500 किता आइपिओ दिनुपर्ने, लगभग 50,000 लाग्ने भनिरहेको छ। यसको चाहिँ विषयमा हजुरहरूले चाहिँ यो रहेको छ, जुन रहेको छ चाहिँ एमएसएमई एसएमई प्लेटफर्मको विषय हो जुन चाहिँ रहेको छ। हामीले चाहिँ त्यसमा चाहिँ के कति किता आवेदन दिन सकिन्छ भन्दा 500 किता भन्ने थियो। यसको चाहिँ अब भर्खर प्रक्रिया अगाडि बढ्न लागेको हो र हामीले चाहिँ यसमा साना मझौला पुँजी भएको लगानी गर्ने कम्पनीलाई मात्र नै यसमा चाहिँ हामीले 500 किता भर्नुपर्ने हुन्छ। जुन हाम्रो ठुलो कम्पनीहरूको चाहिँ हामीले जसरी अहिले भर्दै आइरहेका छौँ 1000 रुपियाँको 10 किता प्रायः जसो चाहिँ यसरी नै खुलिरहेको हुन्छ भने अब साना तथा मझौला कोषलाई चाहिँ एमएस मार्फत चाहिँ आइपिओ कम्पनीहरू ल्याउनको लागि चाहिँ यो प्रक्रिया अगाडि बढेको मैले हजुरहरूलाई जानकारी दिएँ। साथीहरू, कृपया हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद।